स्वागत छ तपाईलाई एसके कोडिङमा। यो एन्ड्रोइड स्टुडियो सिरिजको पहिलो भिडियो इन्ट्रोडक्सन्स भिडियो रहेको छ। यस भिडियोमा एन्ड्रोइड स्टुडियो कसरी इन्स्टल गर्ने, एन्ड्रोइड स्टुडियो के हो, यसको स्कोप नेपालमा कतिको छ, यी सबै कुरा बताउनेछु। साथसाथै एन्ड्रोइड स्टुडियोको केही टिप्स र ट्रिक्स पनि बताउनेछु। यदि तपाईँ एन्ड्रोइड एप डेभलपमेन्टमा आफ्नो फ्युचर बनाउन चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर प्लेलिस्टमा जानुहोला। त्यहाँ तपाईले एन्ड्रोइड स्टुडियो सिरिजको सबै भिडियो पार्ट बाई पार्ट पाउनुहुनेछ। त्यस्तै यस सिरिजभित्र हामी धेरैवटा प्रोजेक्टहरू पनि बनाउनेछौँ, त्यसैले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नछुटाउनुहोला। अब आउनुहोस्, पहिला हामी एन्ड्रोइड स्टुडियो डाउनलोड गरौँ। तपाईँ सिम्पली गुगलमा गएर एन्ड्रोइड स्टुडियो सर्च गर्नुहोला। सबभन्दा फर्स्टमा जुन आउँछ त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देखाइरहेको छ डाउनलोड एन्ड्रोइड स्टुडियो, क्लिक गर्नु। त्यहाँ क्लिक गरिसकेपछि एक्सेप्ट गरेर डाउनलोड गर्नुहोस्। यो जम्मा तपाईँको 896 एमबीको रहेको छ। तपाईँको इन्टरनेटमा भर पर्छ कति छिटो र ढिलो डाउनलोड हुन्छ भनेर। तबसम्म यसलाई छोडिदिउँ, यो डाउनलोड भइरहेको छ। अब आउनुहोस् हामी केही कुरा गरौँ। What is Android Studio? Android Studio के हो? यो कुरा हामी बुझ्न खोज्दाखेरि सिम्पली बुझौँ भन्दाखेरि यो एउटा गुगलको अफिसियली एन्ड्रोइड डेभलपमेन्ट टुल हो, जसबाट हामी एन्ड्रोइड एप्सहरू डेभलपमेन्ट गर्न सक्छौँ। यदि तपाईँसँग कुनै पनि अपरेटिङ सिस्टम छ भने तपाईँ डाउनलोड एन्ड्रोइड स्टुडियो गुगलमा सर्च गरेर डाउनलोड गर्न सक्नुहुनेछ। आइओएस, विन्डोज, लिनक्स जुनसुकै छ भने पनि तपाईँ डाउनलोड गर्न सक्नुहुनेछ। यो चाहिँ विशेष गरी इक्लिप्सलाई रिप्लेस गरेर एन्ड्रोइड स्टुडियो ल्याएको हो। पहिला इक्लिप्सबाट एन्ड्रोइड एप्सहरू बनाउने गर्थ्यो, अरू पनि प्लेटफर्म थियो, तर यसको गुगलको चाहिँ अफिसियली इक्लिप्सबाट बनाउने गर्थ्यो। त्यसै गरी गुगलले यसको अनाउन्समेन्ट 2013 16 मेमा गरेको थियो। अब कतिपय साथीहरूको के छ भन्दाखेरि, के जिज्ञासा हुन्छ भन्दाखेरि एन्ड्रोइड डेभलपमेन्ट सिकेर हामी कतिको इन्कम गर्न सक्छौँ। यसको मन्थली एभरेजमा हेर्ने हो भने अरू अरू कम्पनीहरूले एन्ड्रोइड डेभलपरहरूलाई दिने गरेको स्यालेरी भनेको 30,000देखि लिएर 70,000सम्म दिने गरेको छ। साथसाथै तपाईँ आफ्नो एप्सहरू डेभलपमेन्ट गरेर प्ले स्टोरमा अपलोड गर्न सक्नुहुनेछ र त्यसमा गुगल एडमब लगाएर पनि तपाईँ इन्कम गर्न सक्नुहुनेछ। यदि तपाईँसँग त्यस्तै राम्रो कन्सेप्ट छ त भने तपाईँ वर्ल्ड वाइड पनि फेमस हुन सक्नुहुनेछ। एन्ड्रोइड डेभलपमेन्टमा हामी जावा ल्याङ्ग्वेज युज गर्छौँ, जुन तपाईँलाई अलिअलि भए पनि आउनै पर्ने हुन्छ। यदि जावा ल्याङ्ग्वेज तपाईँलाई आउँदैन भने केही छैन, चिन्ता गर्नु पर्दैन, म तपाईँलाई सिकाउनेछु। यो हाम्रो सिरिजको तपाईँ सबै भिडियो हेर्नुभयो भने अवश्य नै धेरै कुरा सिकाइदिनेछु र केही प्रोजेक्टहरू पनि त्यस्तो गर्नेछु। यदि तपाईँको डाउनलोड भएको छैन भने एकछिन भिडियो पज गरेर कुरिदिनु होला। र मेरो त डाउनलोड भइसक्यो। आउनुहोस् हेरौँ कसरी इन्स्टल गर्ने। सिम्पली ओपन फोल्डरमा क्लिक गरेर राइट क्लिक गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि एकछिन कुर्नुहोस्, वेट गर्नुहोस्, आफै हुन्छ। अब नेक्स्टमा क्लिक गर्नुहोस्, त्यसपछि फेरि नेक्स्ट, फेरि नेक्स्ट, त्यसपछि इन्स्टल गरिदिनुहोस्। यदि तपाईँलाई सर्टकट चाहियो भने त्यहाँ टिक गर्न सक्नुहुनेछ। यो डाउनलोड हुन एकछिन टाइम लाग्छ हैन। यति बुझ्नुहोस्, यो एन्ड्रोइड स्टुडियो जुन हामी गरिरहेछौँ यसबाट एप बनाएर आफ्नो साथीभाइहरूलाई अथवा आफ्नो काम लाग्ने एप्सहरू बनाउन सक्छौँ। यो एउटा स्टार्टिङ फेज छ, आत्तिनु पर्दैन। यदि तपाईँलाई गाह्रो भइरहेछ भने आत्तिनु पर्दैन। यो कुनै त्यस्तो ठुलो कुरा पनि होइन, हामी सिम्पली गर्न सक्छौँ। स्टार्टिङमा मलाई पनि यो के हो के हो जस्तो लागेको थियो, तर त्यस्तो खास केही छैन। अब हाम्रो इन्स्टल भइसकेको छ। स्टार्ट मेनुमा गएर एन्ड्रोइड स्टुडियो सर्च गर्नुहोस् र क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फेरि ओके क्लिक गर्नुहोस्। Do not import सेटिङमा ओकेमा क्लिक गर्नुहोस्। अब छोडिदिनुहोस्, नेक्स्ट क्लिक गर्नुहोस्, अनि त्यसपछि स्ट्यान्डर्ड क्लिक गर्नुहोस्, त्यसपछि नेक्स्ट अनि फिनिस। यो गुगल एन्ड्रोइड स्टुडियोलाई धेरै कुरा नै चाहिन्छ। ल्यापटपलाई पनि मिनिमम तपाईँको 4 जिबी हुनैपर्छ। 4 जिबीभन्दा माथि छ भने धेरै राम्रो। यदि 4 जिबी छ तर पनि एन्ड्रोइड स्टुडियो स्लो काम गरिरहेछ भने तपाईँ एसएसडी कार्ड थप्न सक्नुहुनेछ। एसएसडी कार्ड राखेपछि अवश्य फास्ट नै हुन्छ, एकछिन टाइम नै लाग्छ डाउनलोड हुन। तपाईँको नेट कतिको स्पिड छ त्यसमा पनि फरक पर्छ। त्यसै गरी एकछिन टाइम लाग्ने भएकोले तबसम्म हामी वेट गरौँ। म केही भिडियो पनि स्किप गर्नेछु, यो खास केही छैन। यो डाउनलोड भइरहेको छ।
जबसम्म इन्स्टल हुँदै गर्छ तबसम्म तपाईँ पनि एक ग्लास पानी खाएर आइदिनुहोस्, यो डाउनलोड हुन्छ तबसम्म। अब हाम्रो एन्ड्रोइड स्टुडियो इन्स्टल भइसकेको छ। यहाँ फिनिसमा क्लिक गर्नुहोस्, क्रिएट न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्। हामी न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि यति धेरै एक्टिभिटीहरू हेर्न सक्छौँ। यो के के हो म बिस्तारै भन्ने नै छु। अहिलेको लागि केही कुराहरू मात्रै बुझ्दै गरौँ। यो बेसिक एक्टिभिटी भनेको कस्तो भन्दाखेरि वाट्सएप टाइपको एप्समा यस्तो टाइपको एक्टिभिटी युज गरेको छ। जस्तै यो बटम नेभिगेसन एक्टिभिटी भन्नाले तपाईँ युट्युबमा हेर्न सक्नुहुनेछ यो एमपिटी एक्टिभिटी जुनमा केही पनि हुँदैन। त्यस्तै हामी हेर्न सक्छौँ यो यदि हामीलाई गुगल म्याप युज गर्नु छ भने यस्तो यो युज गर्न सक्छौँ। त्यसरी लगइन एक्टिभिटी हुन्छ, जसरी हुन्छ नि फेसबुकमा हामी लगइन गर्दाखेरि जुन फर्स्टमा स्क्रिन देखाउँछ त्यो टाइपको एक्टिभिटी हामी यस्तोहरू गर्न सक्छौँ। यो सबै हामी बिस्तारै एउटा एउटा हेर्दै जान्छौँ, त्यसमा आत्तिनु पर्दैन। अहिले हामी सिम्पल वेबाट जाउँ एमपिटी एक्टिभिटीबाट, त्यस पछाडि यो अरू एक्टिभिटीहरू बिस्तारै युज गरौँला। अहिलेको लागि यसमा क्लिक गरेर एकचोटि नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरिसके पछाडि के हेर्न सक्नुहुन्छ, यो नेममा के हुन्छ भन्दाखेरि तपाईँले कस्तो टाइपको एप्स बनाउँदै हुनुहुन्छ त्यो नाम राख्न सक्नुहुन्छ। जेसुकै नाम राख्दा पनि केही फरक पर्दैन। मैले यसकै कोडिङ राखेँ। त्यस पश्चात के हुन्छ भन्दाखेरि प्याकेज नेम, यो प्याकेज नेम भन्दाखेरि यो प्याकेज नेम हो। यो प्याकेज नेम तपाईँले जहिले अरूसँग म्याच नगर्ने टाइपको राख्नुपर्ने हुन्छ। पछि हामी एप बनाइसकेर प्ले स्टोरमा अपलोड गर्दाखेरि हाम्रो एप लिँदैनन्, अपलोड हुँदैनन्। त्यसैले आधुनिक राख्नुहोला, कोहीसँग म्याच नखाओस् त्यस्तो टाइपको। त्यस पछाडि हाम्रो यो सेभ लोकेसन छ। यो के हो भन्दाखेरि हामी यो फाइलहरू जुन हामी प्रोजेक्टहरू बनाउँछौँ त्यो कहाँ गएर सेभ गर्ने त त्यो कुरा हो। तपाईँ आफ्नो इच्छा अनुसार यो लोकेसन दिन चुज गर्न सक्नुहुनेछ। त्यस पछाडि ल्याङ्ग्वेजमा अहिले डिफल्ट कोटलिन देखाइरहेछ। कोटलिनबाट हामी पछि भिडियो बनाउनेछौँ, कोटलिनबाट पनि कसरी बनाउँछ भन्ने त्यो म पछि ल्याउने नै छु। अहिलेको लागि हामी जाभाबाट बनाउनेछौँ। त्यस पछाडि मिनिमम एसडीके भनिरहेछ। मिनिमम एसडीकेमा तपाईँ हेर्न सक्नुहुनेछ API 16 Android 4.1। यो एन्ड्रोइड 4.1 के हो भन्दाखेरि एन्ड्रोइड भर्सन हो। एन्ड्रोइड भर्सन पहिला पहिला 4.1 आउँथ्यो, अहिले प्रायः जसो एकदम कमै मोबाइलमा आउँछन्। अहिले चल्ने भनेको API 21 Android 5.0 lollipop हो। सब यो तपाईँ सिलेक्ट गर्नुहोला ललिपप, किनकि अहिले प्रायः जसो सबै मोबाइलमा यो ललिपप एन्ड्रोइड 5.0 त्योभन्दा माथि नै हुन्छ, तर योभन्दा कम चाहिँ हुँदैनन्। यो सिलेक्ट गरिसके पछाडि फिनिसमा क्लिक गरिदिनुहोस्। फिनिसमा क्लिक गरिसकेपछि यो हाम्रो प्रोजेक्ट लोड लिन्छ। यसमा धेरै कुरा हुन्छ, एकछिन छोडिदिउँ, यो लोड हुन्छ। त्यस पछाडि म केही कुराहरू बताउने नै छु। यो ग्रिडल स्क्रिप्ट भनेको के हो भन्दाखेरि जुन हामी कोडिङ गर्छौँ त्यो कोडलाई यसले एपिकेमा कन्भर्ट गर्छ। त्यसै गरी हामी यहाँ हेर्न सक्छौँ मिनिफेस्ट फाइल छ, जाभा छ, जुन हामीले प्याकेज नेम दिएका थियौँ तपाईँ हेर्न सक्नुहुनेछ com.sk coding छ। यहाँभित्र यो एक्टिभिटी मेन एक्टिभिटी डिफल्ट नै हुन्छ। त्यस पछाडि यो दुईटा हामीले केही पनि गर्नु पर्दैन, यो दुईटा तपाईँ कहिले पनि केही पनि टच नगर्नु यसलाई। त्यस पछाडि हामी आउँछ रिसोर्स फोल्डरमा। रिसोर्स फोल्डरमा के छ भन्दाखेरि तपाईँ हेर्न सक्नुहुनेछ ड्रबल। यो ड्रबलभित्र एपमा हामी जुन इमेजहरू युज गर्छौँ नि त्यो इमेज फाइलहरू हामी यहाँ कपी गरेर राख्ने गर्छौँ। अब हामी एन्ड्रोइड स्टुडियोका केही टिप्स र ट्रिक्स सिक्नेछौँ। यहाँ फाइलमा क्लिक गर्नु। फाइलमा क्लिक गरिसके पछाडि यहाँ सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा आइसके पछाडि हाम्रो के हुन्छ भन्दाखेरि के गर्छौँ भन्दाखेरि यो एकदम लाइट थिम रहेकोले हामी यसमा लाइट चेन्ज गर्छौँ। सबभन्दा पहिलो हेर्न सक्नुहुनेछ एपियरेन्स एन्ड बिहेभियरमा यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि एपियरेन्समा क्लिक गर्नुहोस्। यहाँबाट हामी डार्कुला भन्ने सिलेक्ट गर्छौँ। यो डार्कुला भनेको कस्तो भन्दाखेरि अलि डार्क टाइपको थिम हो, अलि डार्क हुन्छन्, हेर्न सक्नुहुनेछ यो पुरै डार्क भइसक्यो। यदि यो डार्कुलामा हामी कोडिङ गर्दाखेरि अलि छुट्टै नै आनन्द आउँछ, आँखा पनि त्यति धेरै पोल्दैन। फेरि हामी सेटिङमा आउँछौँ। सेटिङमा आइसके पछाडि फ्रन्ट साइज हामी हेर्न सक्छौँ। फ्रन्ट साइज अलिक ठुलो सानो हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले यहाँ सेटिङमा एपियरेन्समा आइसकेपछि तपाईँ एडिटरमा आउनुहोला र जेनरलमा क्लिक गरेर तपाईँ change font size with control माउसमा click गरेर ओके गरिदिनु होला। यति गरिसकेपछि के हुन्छ भन्दाखेरि हामीले कन्ट्रोल र माउसलाई रोल गर्दाखेरि आफै जुम इन जुम आउट हुने गर्छ। यो त थियो हाम्रो एन्ड्रोइड डेभलपमेन्ट सिरिजको पहिलो भिडियो। अब म तपाईँ समक्ष अर्को भिडियोमा आउनेछु। तबसम्मका लागि राम्रोसँग बस्नुहोला।